नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। सदा चाहिँ आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। यति साथीहरू तपाईहरुले इन्टरनेट चलाउनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि कसरी हामीले एक मोबाइलको इन्टरनेट अर्को मोबाइलमा कसरी ट्रान्सफर गर्ने यानि कि सेयर गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। हुन त साथीहरू त धेरै साथीहरूलाई थाहा भइसक्यो होला र कतिपय साथीहरू हुनुहुन्छ त्यहाँहरूलाई थाहा नहुन सक्छ भनेर आज मैले यस भिडियो लिएर आएको छु। र यस भिडियोको मद्दतले साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलको इन्टरनेट अर्को मोबाइलमा सार्न सक्नुहुन्छ यानि कि सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको मोबाइलमा इन्टरनेट छ र त्यो इन्टरनेट तपाईँहरूले आफ्नो साथीहरूलाई होस् या आफ्नो अर्को मोबाइलमा सेयर गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूको लागि यो भिडियो धेरै नै युज हुनेवाला छ। त्यसैले साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीमा जान्ने मौका पाउन सक्नुहुन्छ कि कसरी हामीले एक मोबाइलको इन्टरनेट अर्को मोबाइलमा कसरी सेयर गर्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्न सक्नुहुनेछ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुपर्ने छैन। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको सेटिङ्समा जानुहोला। म सेटिङ्समा यहाँदेखि गएँ। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरू तपाईँहरूको मोबाइल सेटिङ्स आइसकेपछि साथीहरू तपाईँहरूले यहाँ तपाईँहरूको कुन एन्ड्रोइड फोन हो त्यस अनुसार हुन सक्छ। त्यसैले तपाईँहरूले पर्सनल हटस्पट भन्ने तपाईँहरूले अप्सन खोज्न पर्ने हुन्छ। त्यसपछि साथीहरू यो हटस्पट खोजिसकेपछि साथीहरू तपाईँहरूले देख्नु यसमा ट्याप गर्नु होला एकचोटि। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँको नेम एन्ड पासवर्ड सेटिङ भनेको छ। तपाईँले यसमा ट्याप गर्नुहोला र तपाईँहरूले आफ्नो पासवर्ड यहाँ क्रिएट गर्न सक्नुहुन्छ। तपाईँहरूले नाम पनि राख्न सक्नुहुनेछ भनेपछि तपाईँहरूले कुनै पनि राख्न सक्नुहुन्छ। जसमा यहाँबाट मेरो नाम राख्नेछु, प्रेम भयो, 1 2 3 4 5 6 सम्म राखेँ। 6 सम्म राखेको साथीहरू ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ इनेबल your personal hotspot भनेको छ। यसमा यो बक्स देख्नु, यो बक्सलाई यसरी इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि साथीहरू म ब्याक आउँछु। ब्याक आएपछि म तपाईँहरूलाई अर्को मोबाइलमा लगेर जान्छु। त्यसपछि साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ म अर्को मोबाइलमा आइसकेको छु र अर्को मोबाइलमा आइसकेपछि साथीहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। म युट्युब खोल्न चाहन्छु। देख्न सक्नुहुन्छ युट्युब खुलिरहेको छ भने तपाईँहरूले देख्नुहुन्छ कुनै पनि सिम पनि छैन यसमा र कुनै पनि इन्टरनेट छैन। देख्न सक्नुहुन्छ कुनै पनि यहाँ न सिम छ न इन्टरनेट छ, सिम पनि छैन। म तपाईँलाई यदि विश्वास लाग्दैन भने म तपाईँलाई सिममा गएर देखाइदिन्छु। देख्न सक्नुहुनेछ म सिममा गएर सिम कार्ड म्यानेजरमा देख्न सक्नुहुन्छ no SIM card, no SIM card देख्नुहुन्छ, दुइटै सिम कार्ड छैन। र यति गरिसकेपछि तपाईँले यो मोबाइलमा हटस्पट इनेबल गरिसक्यो भने अर्को मोबाइलको सेटिङ्समा जानु होला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँले यो वाइफाईलाई अन गर्नुपर्ने हुन्छ। देख्नु अफ भएको छ, यसलाई अन गर्नु होला। अन गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलको नाम या तपाईँहरूले कुन राख्नु भएको छ त्यही देखाइदिनेछ। देख्नुहुन्छ ओप्पो प्रेम राखेको थिएँ मैले, यो यसमा टच गर्नु लागि कुन नाम राख्नु भएको छ त्यसमा ट्याप गरेर तपाईँहरूले अघि न त्यहाँ कुन राख्नु भएको थियो तपाईँले त्यही यहाँ टाइप गर्नुपर्ने हुन्छ। PREM प्रेम देख्न सक्नुहुन्छ। त्यहाँपछि त्यसपछि 1 2 3 4 6 सम्म राखेको थिएँ देख्न सक्नुहुन्छ र कनेक्ट गर्नुहोला। कनेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ हाम्रो इन्टरनेट नै आइसकेको छ। तपाईँहरूलाई म युट्युब खोलेर देखाइदिन्छु। देख्न सक्नुहुन्छ वाइफाईको जस्तो आइकन देखाइदिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई युट्युब चलाएर देखाइदिनेछु। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो युट्युब चलिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले एक मोबाइलको इन्टरनेट अर्को मोबाइलमा सजिलै तरिकाले सेयर गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यस तरिकाबाट तपाईँहरूले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्ने छैन, तपाईँले आफ्नो मोबाइलको सेटिङबाट नै तपाईँले गर्न सक्नुहुन्छ यी कामहरू। र तपाईँहरूलाई म फेरि पनि देखाउन चाहन्छु, आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले हटस्पट भन्ने खोज्नु पर्ने हुन्छ। पर्सनल हटस्पट भन्ने यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ इनेबल your personal hotspot यो अफ रहेको हुन्छ, यसलाई तपाईँहरूले इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ
इनेबल नगर्दै तपाईँहरूले नेम एन्ड पासवर्ड सेटिङ्स भनेको छ, यसमा गएर तपाईँहरूले आफ्नो एन्ड्रोइड फोनको नेम चेन्ज गर्न सक्नुहुनेछ। तपाईँहरूको मोबाइल के हो त्यही यहाँ राखेको हुनसक्छ, त्यसलाई तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। मैले चेन्ज गरेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँ आफ्नो पासवर्ड राख्न सक्नुहुनेछ। आफ्नो पासवर्ड राख्नुहोला, 1 2 3 4 5 6 9 अङ्कदेखि माथितिर राख्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले 9 अङ्कदेखि 10 अङ्कसम्म राख्नुहोला। त्यसैले यसरी राखिसक्यो भने ओके गर्नुहोला। ओके गरिसक्यो भने तपाईँहरूले ब्याक आएर तपाईँहरूले यसरी ब्याक आउनुहोला। ब्याक आइसक्यो यो बक्स अन अफ भएको हुन्छ, यसलाई अन गरिदिएर तपाईँहरू अर्को मोबाइलको वाइफाईमा जानुहोला। वाइफाई इनेबल गर्नु। वाइफाई इनेबल गरिसक्यो साथीहरू तपाईँहरूले देख्नुहुन्छ ओप्पो प्रेम रहेको छ, देख्न सक्नुहुन्छ। मैले अन गर्न साथ यहाँ कनेक्ट भइसकेको छ, वाइफाईको आइकन आइसकेको छ। तपाईँले यसरी एक मोबाइलको इन्टरनेट अर्को मोबाइलमा यसरी सजिलैसँग सार्न सक्नुहुन्छ, मेरो ग्यारेन्टी रहेको छ साथीहरू। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।